नम्बर 1, भेडा सोझा र सिधा हुन्छ। भेडालाई थाहा हुँदैन कि कुन चाहिँ बाटो जानुपर्छ भनेर। यदि एउटा भेडाले एउटा बाटो पहिलाएपछि सबै भेडा त्यही बाटो पहिलाएर जान्छ। तपाईँले टर्कीको कहानी त सुन्नुभएको होला। एउटा भेडा झुन्डदेखि छुट्टेर भिरतिर लाग्छ। त्यो भिरमा पुगेपछि त्यो भेडा झरेर मर्छ र अरू भेडाले पनि त्यो देखेपछि त्यही भिरमा पुगेर एकको पछि अर्को गर्दै सबै भेडाहरू मर्छ। त्यसरी नै हामी मानिस जाति पनि एक अर्काको कुरा सुन्छौँ र अन्धविश्वास कुरोमा विश्वास गर्छौँ। उदाहरणको निम्ति यदि कुनै व्यक्तिको बिहे भएको छैन भने अर्को व्यक्तिले भन्छ तिमी बाबा भएकोमा गएपछि तिम्रो बिहे हुन्छ भनेर, र त्यो व्यक्ति बाबा भएकोमा जान्छ र विश्वास गर्छ, तर बिहे चाहिँ हुँदैन। अर्को एउटा उदाहरण, तपाईँ गढीमाई फेस्टिभल त सुन्नुभएको होला र देख्नु पनि भएको होला सायद। त्यो गढीमाई फेस्टिभलमा लाखौँ जनावरहरू मारेर खुनको नदी बगाउँछ। उहाँहरूको विश्वास छ मैले जनावर मारेर जनावरलाई बलि दियो भने मेरो उद्धार हुन्छ भनेर, तर त्यो अन्धविश्वास हो। त्यसै कारण लुका र सुसमाचार 6 अध्यायको 39 पदले भन्छ,
अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, के अन्धाले अन्धालाई डोराउन सक्छ? के तिनीहरू दुवै खाडालमा पर्दैनन्?
त्यसरी नै एउटा भेडाले अर्को भेडालाई मार्ग देखाउन सक्दैन र भेडालाई मार्ग देखाउनको निम्ति गोठालाको आवश्यकता पर्छ। र यशैया 53 अध्यायको 6 पदले भन्छ,
हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
नम्बर 2, परमेश्वरले भेडालाई भारी उठाउनको लागि बनाउनु भएको होइन। भारी उठाउनको लागि गधा, घोडा, गोरु, हात्ती इत्यादिलाई बनाउनु भएको छ। र भजन सङ्ग्रह 55 अध्यायको 22 पदमा यस्तो लेखेको छ,
तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन।
नम्बर 3, भेडाले आफू आफूलाई बचाउन सक्दैन र कुनै सिकारी जनावरले भेडालाई आक्रमण गर्छ भने त्यो भेडाले आफू आफूलाई बचाउन सक्दैन। त्यसै कारणले गर्दा त्यो भेडालाई बचाउनुको निम्ति एउटा गोठालाको आवश्यकता पर्छ। र मत्ती 9 अध्यायको 36 पदले यसो भन्छ,
तर भिडहरूले देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरिदिए, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए।
नम्बर 4, भेडाले आफ्नो गोठालाको सानो आवाजमा बोले तापनि र गोठाला आफ्नो गोठाला टाढो भए तापनि त्यो भेडाले आफ्नो गोठालाको आवाज चिन्छ। र यूहन्ना 10 अध्यायको 27 पदले यसो भन्छ,
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि आउँछन्।
नम्बर 5, फेलोसिप। भेडाहरूको आफ्नो झुन्ड हुन्छ। त्यो झुन्डदेखि हामीले एउटा भेडालाई उठाएर अलग्ग राख्छौँ भने त्यो भेडा डिप्रेसनमा आउँछ र त्यसको मृत्यु पनि हुनसक्छ। त्यसरी नै परमेश्वरले हामीलाई सङ्गतिमा सहभागी हुनु सिकाउनु भएको छ। सङ्गतिमा सहभागी भएर एक अर्कालाई माया गर्नु, एक अर्कालाई क्षमा दिनु र एक अर्कालाई प्रेम गर्नु सिकाउनु भएको छ। हामी पनि एउटा सङ्गतिदेखि टाढा हुन्छौँ भने र एउटा परिवारदेखि टाढा भएर बस्छौँ भने हामी पनि डिप्रेसनमा आउन सक्छौँ। यस्ता सही अर्थको गलत लाउने व्यक्तिहरू र हिन्दू धर्मको ठेकेदार भएर हिँड्ने व्यक्तिहरूको विश्वास नगर्नुहोस्। तपाईँहरू यथार्थ कुराको विश्वास गर्नुहोस् र परमेश्वरलाई विश्वास गर्नुहोस्।